Hello guys, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भिडियोमा। अनि हजुरहरूको हालखबर के छ होइन, एकदम आरामै हुनुहुन्छ होला, कुशल मङ्गलै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु। अनि आजको भिडियोमा चाहिँ यहाँ धनियाँ उखेलेको, यहाँ मम्मीहरू उखेल्दै हुनुहुन्छ, धनियाँ उखेल्दै हुनुहुन्छ भन्दा पनि उखेलिसक्नु भएछ लगभग। म चाहिँ मरौबारी चियाबारी गएको थिएँ चिया टिप्न होइन। मम्मी र हाम्रो बहिनीले चाहिँ यहाँ उखेलिसक्नु भएछ होइन। कति बिटा उखेल्नु मम्मी?
300।
300 बिटा, 300 मुठा उखेलिसक्नु भएछ। अनि अब कति कति थप्ने अब? कति? अब 10-20 मुठा कति हुन्छ त्यति उखेल्ने। अब त्यति चाहिँ म पनि सघाउँछु। अनि साग पनि टिप्ने अरे, साग पनि टिप्ने बेला भएछ। यहाँ बहिनी साग टिप्दैछ। यो चाहिँ भनेको सुरुमा अस्ति मैले भिडियोमा छरेको भन्दा त्योभन्दा अगाडि रोपेको चाहिँ उखेल्ने भएको हो। यो चाहिँ उखेल्ने पनि भइसकेको चाहिँ थिएन। अब पानी आएर पानीले हिजो कतिलो पानी लडायो अनि कुहिन्छ भनेर चाहिँ अनि उखेलिहालेको। सबै चाहिँ नउखेल्ने, अलिक ठुल्ठुलो छानेर उखेल्नु भएछ। अब 15-20 मुठा उखेल्ने। अनि त्यो साग हाम्रो अस्ति रोपेको धनियाँ पनि मजाले आउँदैछ। त्यसलाई चाहिँ पानीले अहिले त्यति बिगार्दैन, अलिक मसिनै छ, गोड्ने बेला हुन लागेको छ त्यो पनि। यता छान्दै खेल्नु भएछ अलिअलि। यो भनेको सुरुमा खनेर रोपेको धनियाँ थियो, यो चाहिँ अनि अस्ति रोपेको। झार पनि सँगसँगै आउँछ, धनियाँ पनि आउँदैछ, साग पनि टिप्ने भएछ, साग पनि टिप्ने अब। अनि यो लास्टमा रोपेको पनि आउँदैछ मजाले। त्यसो भने झार त पलाउँदैछ, धनियाँ पनि पलाउँदैछ। आज साग थियो भनेको त्यहाँ माथि यो पनि टिप्ने भएको छ। अनि यो अनि पर मम्मीहरू पनि टिप्ने, साग त्यति टिप्ने आज धनियाँ र साग। अनि यता मुनि अस्ति रोपेको साग पनि आउँदैछ, जागिसकेछ। अब यो पनि 2-4 दिनमा हुन्छ। यता चाहिँ उम्रिने सानो सानो झार हो कि साग उम्रिन्छ उम्रिँदैछ, यहाँ छर्नु भएको थियो, उता पनि जागिसकेको छ। यो पनि अब 4-5 दिन पछाडि टिप्ने हुन्छ होला। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्दैछ होइन, राम्रो नराम्रो कस्तो भयो कमेन्टमा कृपया भनिदिनु होला। अब नराम्रो छ भने के सुधार्नुपर्ने कुराहरू छ भने म हजुरहरूले भनिदिनु होला, म सुधार्छु होइन। मम्मीहरू चाहिँ यहाँ साग बाँध्नुहुन्छ मम्मी, यो साग पनि मुठा पार्नुपर्छ, साग यत्रै यत्रै मुठा पारिन्छ। म चाहिँ अब एकछिन धनियाँ उखेल्छु 15-20 मुठा, मम्मीहरूले यहाँ साग टिप्दै गर्नुहुन्छ।
कतिवटा खान्छ त्यहाँ पर?
यो ठ्याक्कै उखेल्ने बेला चाहिँ भइसकेको थियो होइन, र पनि पानीले यसरी लडाउँछ पानीले, अनि पहेँलो बनाइदिन्छ, यसो भए चाहिँ बिग्रिन्छ होइन। धेरै यसरी फ्याँक्नुपर्छ, सफा गर्नुपर्छ, यसरी सफा गरेर यसरी नाश हुन्छ। अनि त्यही भएर थोरै हतार चाहिँ गरेको होइन। अनि यसलाई चाहिँ मकैको खोस्टाले बाँधिन्छ, मुठा यत्रो पारिन्छ। अहिले यति पुग्यो अरे होइन। यति भएपछि अब बाँकी रहेको चाहिँ 2-4 दिन पछाडि अलिक लामो भएपछि उखेल्ने। यताको अब चाहिँ साग टिप्ने। यो सागलाई चाहिँ यो पराल काटेर परालले बाँध्छौँ।
म पनि सघाउँछु अब टिप्न। यो साग चाहिँ भनेको अब जति टिप्यो त्यति पलाइरहन्छ होइन, यसलाई बिथाउनुभन्दा टिपेको टिपै गर भनेर जितिन्छ। अब यो दुई चार दिन पछाडि फेरि भइहाल्छ, फेरि पलाइहाल्छ यो चाहिँ। अब यता पनि टिप्ने, यता पलैसम्म। यो धन्यवादी पनि मम्मी यो सागलाई त हुन्छ होला नि बिरुवा, यो किन एउटा बाँझो राख्नु त होइन। अब यो धनियाँ खेलेपछि पनि यहाँ बाँझो हुन्छ, त्योभन्दा चाहिँ अब यहाँ पनि बिरुवा सागको बिरुवा ल्याएर लगाइदियो भने चाहिँ टिपिरहनु हुन्छ, बेच्न पाइन्छ।
पैसा आउँछ, बेच्न पाएपछि पैसा आयो होइन पनि।
यो चाहिँ अस्ति भर्खर रोपेको भएकोले त्यति मजाले आएको छैन, र पनि अलिअलि टिप्यो भने झन् मजाले फस्टाएर आउँछ। त्यही भएर यो पुरानो सुकेको पहेँलो पातहरू चाहिँ निकालिदियो भने अर्कोचोटि मजाले आउँछ। मैले चाहिँ सुरुमा निकालेको थिएँ नि, फेरि भन्नुभयो त अनि निकालेँ मैले पनि पहेँलो पात सुकेको। अब चाहिँ लगभग सक्यो टिपेर होइन, कति मुठा भयो माथि यो घर ओसार्छु म चाहिँ माथितिर। अब यहाँबाट बटुल्दै बटुल्दै उता पर लिएर जाने, अनि पर डोको छ, डोकोमा लिएर जाने। ए तीर्थ ल ल्याउनु मम्मी यहाँको। 2 3 4 5 6 7 8 9 10 11 12। यहाँ तल कतिवटा छ?
छवटा छ।
12 13 13 छ 19, जम्मा 19 मुठा भएछ साग चाहिँ।
13
ए 21, 2 मुठा त्यहाँ पनि 21 मुठा भएछ साग।
21।
धनियाँ पनि हालेर अब माथितिर लाने।
बोक।
लिखुरी लिखुरी। यो चाहिँ अघि मम्मीले उखेर राख्नु भएको थिएन, 300 मुठा छ अरे यहाँ चाहिँ। अघि उखेलेकै 20 मुठा गरेर जम्मा 320 भयो साग यहाँ छ।
अनि चियाको मेसिन अघि चिया टिपेर लिएर आएको मेसिन मैले। अब चाहिँ यो साग र धनियाँ चाहिँ यो डोकोमा मिलाएर भारी हालेर पर एकजना बडाकोमा पुऱ्याइदिनु पर्छ। बडाले चाहिँ इन्डिया लानुहुन्छ, उता इन्डिया दार्जिलिङ, नेपालमा त भन्दा इन्डियामा चाहिँ अलिक भाउ राम्रो हुन्छ। अनि त्यही भएर थोरै टाढा हो, 5 मिनट टाढा हो, बोकेर लगेर पुऱ्याइदिन्छु म अब एकछिनमा।